हामीले चाहिँ क्यानाडियन स्टाइल सिभी मोबाइलबाट कसरी बनाउन सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel। आजको यस भिडियोमा विशेष गरी तपाईँहरू पनि क्यानाडा वर्क भिजामा जब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ क्यानाडा फर्मेटको सिभी यानि कि क्यानाडियन स्टाइल सिभी रेज्युमे चाहिन्छ। आजको यस भिडियोमा हामीले चाहिँ पैसा खर्च नगरिकन मोबाइलबाट हामीले चाहिँ क्यानाडियन फर्मेटको सिभी यानि कि रेज्युमे कसरी बनाउन सकिन्छ त, म तपाईँलाई चाहिँ ए टु जेड तपाईँलाई म सिकाउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अलिकति यदि हजुरहरू पनि पैसा खर्च नगरिकन चाहिँ होइन क्यानाडियन स्टाइल सिभी बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र आफ्नो साथीभाइहरूमा यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि फर्मेटको कुनै पनि स्टाइलको सिभी रेज्युमे बनाउनु छ भने, कभर लेटर बनाउनु छ भने, तपाईँलाई राष्ट्रिय परिचय पत्र, त्यसै गरी ड्राइभिङ लाइसेन्स, त्यसै गरी तपाईँलाई चाहिँ पासपोर्टको आवेदन दिनु छ, पुलिस रिपोर्ट बनाउनु छ भने मलाई तपाईँले चाहिँ फेसबुकमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। मेरो फेसबुकको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा प्रोभाइड गराइदिएको छु। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। अब तपाईँहरू चाहिँ क्यानाडा वर्क भिजामा तपाईँहरू जब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ क्यानाडियन स्टाइल सिभी कसरी बनाउनु म तपाईँलाई चाहिँ ए टु जेड ट्युटोरियल दिन गइरहेको छु। तपाईँहरूले बुझ्नुहुन्न, फेरि तपाईँले काटेर हेर्नुभयो भने मैले तपाईँलाई चाहिँ ल्यापटपबाट कम्प्युटरबाट कसरी बनाउने त्यसको बारेमा भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको छु, त्यहाँबाट गएर हेर्नुहोला। प्रोसेस सेम हो। त्यो भिडियोमा चाहिँ तपाईँले धेरै नै माया देखाउनु भएको छ होइन। तपाईँले धेरै नै मलाई सोध्नु भएको थियो सेभ भएन होइन, पासपोर्ट मिलेन, बनाइदिनुहोस् भनेर। आज मोबाइलबाट हामीले चाहिँ क्यानाडियन स्टाइल सिभी कसरी बनाउने म तपाईँलाई सम्पूर्ण जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला तपाईँहरू चाहिँ मोबाइलको क्रोम ब्राउजरलाई तपाईँले अन गर्नुपर्ने हुन्छ है त। तपाईँले भिडियोलाई अन्तिमसम्म झ्याउ नमानिकन नकाटिकन हेर्नुभयो भने तपाईँलाई मैले धेरै कुराहरू सिकाउनेछु, तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। हामीले चाहिँ पैसा खर्च नगरिकन साइबरमा नगइकन होइन तपाईँले चाहिँ क्यानाडाको लागि तपाईँहरूले जब एप्लाई गर्नको लागि तपाईँहरूले चाहिँ सिभी बनाउन सक्नुहुनेछ। सबभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजर अन गर्नुहोला। मैले तपाईँलाई मोबाइलबाट सिकाउँदैछु किनभने धेरैसँग मोबाइल नै हुन्छ। मोबाइलको क्रोम ब्राउजर अन गर्नु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ क्यानाडा जब सिभी भनेर तपाईँले यहाँनिर चाहिँ सर्च गरिदिनु होला है त। यहाँनिर तपाईँले चाहिँ क्यानाडा जब सिभी यहाँ देख्न सक्नुहुनेछ। क्यानाडा जब ब्याङ्क पनि भनिदिउँ, क्यानाडा जब ब्याङ्क सिभी यहाँ देख्न सक्नुहुनेछ। मैले यहाँनिर चाहिँ क्यानाडा जब ब्याङ्क सिभी भनेर यहाँ मैले चाहिँ टाइप गरिसकेको छु, सर्च गरिसकेको छु। त्यसपछि तपाईँको यहाँनिर चाहिँ फर्स्टमा यहाँनिर चाहिँ रेज्युमे बिल्डर भनेर यहाँ आउँछ, देख्न सक्नुहुनेछ। जहाँ चाहिँ तपाईँको यहाँनिर चाहिँ क्यानाडाको यहाँ चाहिँ लोगो पनि रहेको छ जब ब्याङ्कको। यहाँबाट जुन चाहिँ होइन तपाईँले जब ब्याङ्कबाट तपाईँले आफ्नो क्यानाडाको लागि तपाईँले जब पनि यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ हामीले रेज्युमे बिल्डरको लागि चाहिँ हामीले सिभी बनाउन चाहनुहुन्छ भने तपाईँहरू सिम्पल तरिकाले यहाँनिर चाहिँ रेज्युमे बिल्डरमा तपाईँहरू जानुपर्ने हुन्छ। यहाँनिर म जाउँ है। यहाँनिर तपाईँहरू जानु भइसकेपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुल्छ। तपाईँले सुरुमा यहाँनिर बनाउनु मिल्दैन सिभी, तपाईँले आफ्नो एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनलाई अलिकति तपाईँले चाहिँ होइन यहाँनिर चाहिँ दिमाग लाउनु पर्ने हुन्छ। धेरैजनालाई आउँदैन, भिडियोलाई नकाटिकन हेर्नुहोला। यहाँ क्लोजको बटनमा तपाईँले टच गर्नुहोला। यस्तो प्रकारको वार्निङ आउँछ, तपाईँले क्लोजमा टच गर्नु भइसकेपछि यहाँनिर तपाईँको बिल्ड अ प्रोफेसनल रेज्युमे भनेको छ, साइन अप गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ, बुझ्नु भएन भने भिडियोलाई अघि पछि गएर हेर्न सक्नुहुनेछ। यहाँनिर साइन अपको बटनमा आउँछ, साइन अपमा जाउँ हामी होइन। साइन अपमा जानु भइसकेपछि यहाँनिर चाहिँ प्लस त्यसपछि स्ट्यान्डर्ड एकाउन्ट छ। यो प्लस हरियो बटन रहेको छ, त्यसपछि स्ट्यान्डर्ड। प्लसको लागि हामीलाई पैसा चाहिन्छ, हामीलाई स्ट्यान्डर्डको लागि चाहिँ पैसा चाहिँदैन। स्ट्यान्डर्ड एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ तपाईँले साइन अपमा टच गरिदिनु होला। स्ट्यान्डर्ड एकाउन्टमा तपाईँले यहाँनिर चाहिँ साइन अपमा टच गर्नु भइसकेपछि यहाँनिर अलिकति तल आउनु होला है त। मोबाइलको तल आउनु भइसकेपछि यहाँनिर चाहिँ I agree भन्ने यहाँ बटन तपाईँले देख्नुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ। आई एग्रीमा तपाईँहरू यहाँनिर तपाईँले यसलाई टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर इमेल राखिदिनु होला तपाईँको आफ्नो। अहिले जुन होइन तपाईँले क्रोम ब्राउजर खोल्नु भएको छ त्यही इमेल राख्दा पनि हुन्छ। तपाईँले यहाँनिर मोबाइलमा भएको इमेल राख्नुपर्ने हुन्छ है त। यहाँनिर मैले इमेल राखिदिन्छु। यहाँ म इमेल राख्न गइरहेको छु। तपाईँले यहाँनिर इमेल राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यहाँनिर तल चाहिँ इङ्ग्लिसको इङ्ग्लिसै रहन दिनु होला तपाईँहरूले।
यहाँ तपाईँले यहाँ तल चाहिँ फ्रेन्च र इङ्ग्लिस छ, तपाईँले इङ्ग्लिसको इङ्ग्लिसै तपाईँले यहाँनिर चाहिँ रहन दिनु होला है त। त्यसपछि तपाईँको यहाँनिर चाहिँ पासपोर्ट माग्छ। तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ, तपाईँको चाहिँ दुईवटा पासपोर्ट माग्छ। तपाईँले सेम सेम पासपोर्ट यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर पासपोर्ट तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, उनीहरूले चाहिँ एउटा यहाँनिर एक्जाम्पल पनि दिन्छ, डट होइन XGB at the rate यस्तो प्रकारको कमासम्म लागेको तपाईँले आफ्नो यहाँनिर पासपोर्ट तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर मैले यहाँनिर पासपोर्ट राखिसकेको छु, तपाईँ यहाँ देख्न सक्नुहुनेछ। यसलाई तपाईँले स्क्रिनसट पनि गर्नुहोला पासपोर्ट राख्नु भइसकेपछि। त्यसपछि तपाईँको यहाँनिर चाहिँ अलिकति तल आउनु भइसकेपछि यहाँनिर हाम्रो पासपोर्टको सम्पूर्ण कुराहरू यहाँ पुगेको छ, कति नम्बर चाहिन्छ होइन। उनीहरूले पासपोर्ट दिन्छ एउटा, त्यही पासपोर्ट युज गर्दा पनि भइ नै हाल्छ तपाईँको चाहिँ। अब त्यसपछि अलिकति तल आउनु भएपछि यहाँनिर कन्टिन्यूको अप्सन रहेको छ। यहाँनिर चाहिँ तपाईँले कन्टिन्यूको अप्सनमा तपाईँले चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर तपाईँले चाहिँ कन्टिन्यूको अप्सनमा तपाईँले यहाँनिर टच गरिदिनु होला। तल आउनु भएर यहाँनिर कन्टिन्यूको अप्सनमा तपाईँले यहाँनिर टच गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ कन्टिन्यूको अप्सनमा टच गर्नु भइसकेपछि यहाँनिर तपाईँको एउटा चाहिँ कोड आउँछ। यहाँनिर कन्फर्मेसन कोड भनेको छ। हाम्रो यहाँनिर जिमेलमा कोड आइसकेको छ यहाँ जब ब्याङ्कबाट। हाम्रो यहाँ कोडमा हाल्न गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ, हाम्रो कोड चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ यो कोडलाई म यहाँनिर कपी गर्न गइरहेको छु है त। यसलाई मैले कपी गर्दै अब यहाँनिर म जब ब्याङ्कमा आएर चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँनिर कोड हाल्न गइरहेको छु। यसलाई मैले यहाँनिर कोड हाल्दै यहाँनिर तपाईँले कोड हालिदिनु होला। यहाँनिर तपाईँले पासपोर्ट हालेर कोड हाल्नु भइसकेपछि इमेलमा कोड आउँछ, इमेलमा कोड हाल्नु होला। इमेलमा आएको कोड मैले हालिसकेको छु। अब यहाँनिर तपाईँले अलिकति यहाँनिर क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ यहाँनिर तपाईँले जब जब सिभी बनाउनुहुन्छ, सिभी बनाउँदाखेरि तपाईँले आफ्नो चाहिँ पासपोर्ट भुल्नुभयो भने होइन, तपाईँले यहाँनिर क्वेसनको त अलिकति एन्सर त तपाईँलाई सम्झिनु भयो भने तपाईँले यहाँनिर चाहिँ यो साइटलाई खोलेर तपाईँले क्यानाडाको लागि सिभी बनाउन सक्नुहुनेछ, रेज्युमे। यहाँनिर भटाभट म तपाईँलाई भनिहाल्छु। क्वेसन नम्बर 1 मा के रहेको छ भन्दाखेरि चाहिँ यति धेरै क्वेसन रहेको छ, तपाईँलाई कुन क्वेसन मनपर्छ। जस्तै यहाँनिर चाहिँ "What is your mother middle name" भनेको छ, "What is your parental" होइन, बुवाको नाम के हो, आमाको नाम के हो, तपाईँलाई सम्झनको लागि जस्ट है। जस्तै यहाँनिर चाहिँ म चाहिँ "What is your mother middle name" भनेको चाहिँ यहाँ भनेर राख्न गइरहेको छु। यहाँनिर चाहिँ म मदरको मिडल नेम राख्न गइरहेको छु है त। मैले मदरको मिडल नेम राखेको छु। अब क्वेसन नम्बर 2 मा जाउँ। 2 मा हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ "What magazine do you read most?" जस्तै यहाँनिर चाहिँ "What did you first meet your significant brother? What was the destination?" यो यहाँ अलिकति हेर्नु होला क्वेसन। अब यहाँ फादरको मिडल नेम राखिदिन्छु म चाहिँ यहाँनिर चाहिँ। यहाँनिर होइन, आफैले यहाँनिर क्वेसन छान्ने हो, आफैले यहाँनिर चाहिँ लेख्नुपर्ने हो तपाईँले। अब अर्को रहेको छ 3 नम्बरमा क्वेसन चाहिँ तपाईँको चाहिँ अलिकति तल आउनु होला। What is your favourite video game? What is middle name of, what is the city town was your mother born भनेको छ। यो आमा कहाँ जन्मिनु भएको भनेको छ यो चाहिँ होइन। यहाँनिर चाहिँ अब मैले यहाँनिर चाहिँ लेखिदिएको छु, आमा कहाँ जन्मिनु भएको, तपाईँको मम्मी। जस्ट यो तपाईँको चाहिँ यहाँनिर साइडमा आउनको लागि तपाईँलाई कहिलेकाहीँ सोध्छ तपाईँ नै हो कि होइन भनेर होइन। त्यसपछि "What is the name of your first pet? What is your favourite sports" भनेको छ। यसलाई मैले चुज गरेँ। यसलाई मैले यहाँनिर मेरो फेभरेट स्पोर्ट्स राखिदिन गइरहेको छु। फेभरेट स्पोर्ट्स राख्दै अब 5 नम्बरमा जाउँ होइन। तपाईँले राम्रोसँग हेर्नु होला सिभी बनाउनै चाहनुहुन्छ भने चाहिँ होइन। अब त्यसपछि यो old sibling, what is your favourite होइन, author, what is your spouse partner middle name, father born भनेको छ। अब यहाँनिर चाहिँ कहाँ जन्मिनु भएको भनेर यो पनि मैले यहाँ राखिदिएँ। अब त्यसपछि तपाईँले यहाँनिर चाहिँ अलिकति तल आउनु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ कन्टिन्यूको अप्सनमा तपाईँले टच गरिदिनु होला। यो पाँचवटा क्वेसनको एन्सर तपाईँले राखिदिनु होला। त्यसपछि हाम्रो यहाँनिर चाहिँ भइसकेको छ। जब ब्याङ्कमा हाम्रो यहाँनिर सिभी बनाउनुको लागि हाम्रो यहाँनिर चाहिँ सम्पूर्ण कुरा यहाँ हामीले राखिसकेको छौँ। यहाँ अन्तिममा एउटा यहाँनिर चाहिँ एन्सर मिलेन छ, किनकि एउटै एन्सर भएछ दुई ठाउँमा। यहाँ मैले एन्सर मिलाइदिएको छु। त्यसपछि यहाँनिर चाहिँ कन्टिन्यू गरिदिनु होला। अब यहाँनिर हामीले सिभी सजिलो तरिकाले बनाउन सकिन्छ है। त्यसपछि तपाईँले त्यहाँनिर चाहिँ एन्सरको होइन, तपाईँले क्वेसनहरू आफैले राखेर कोडहरू राख्नु भइसकेपछि तपाईँको यहाँनिर सब कुराहरू फिनिस हुन्छ। त्यसपछि यहाँनिर चाहिँ प्लस एकाउन्ट, स्ट्यान्डर्ड एकाउन्टमा हामी जाउँ। यहाँनिर एकपटक यहाँनिर गइसकेपछि अब हामीले सिभी बनाउनु मिल्छ सजिलो तरिकाले चाहिँ। यहाँनिर चाहिँ अथेन्टिकेसन्स भनेको छ 4 नम्बरमा, यहाँ देख्न सक्नुहुनेछ। 4 नम्बरमा अथेन्टिकेसनमा टच गरौँ एकचोटि।
अथेन्टिकेसनमा टच गर्ने बित्तिकै यहाँनिर चाहिँ तल आउनुभयो भने टाइटलमा जो यहाँ देख्न सक्नुहुनेछ, टाइटल सेलेक्ट गर भन्दैछ हामीलाई, मिस्टर हो कि तपाईँ मिसेस हो होइन। तपाईँले यहाँनिर मैले मिस्टरमा टच गरेँ। यो तपाईँलाई अगाडि गर्न किन आवश्यक छ भन्दाखेरि अघिदेखि मैले भनिरहेको छु, तपाईँलाई सिभी बनाउनुको लागि एउटा एकाउन्ट बनाउनु पर्छ। जब जब तपाईँले क्यानाडाको लागि एप्लाई गर्नुहुन्छ यहाँबाट आएर सिभी बनाउन सक्नुहुन्छ है त। अन्तिममा हेर्नुहोला कस्तो प्रकारको सिभी यसले बनाइदिन्छ अटोमेटिक। अब त्यसपछि यहाँनिर तपाईँले यहाँनिर फर्स्ट नाम राखिदिनु होला भनिरहेको छ है। यहाँनिर मैले फर्स्ट नाम राखिदिइसकेको छु। त्यसपछि यहाँनिर चाहिँ लास्ट नाम राख भनिरहेको छ, लास्ट नाम राखिदिन्छु। पोस्टल कोड राखिदिनु होला, भनेको अब काठमाडौँको पोस्टल कोड छुट्टै हुन्छ, होइन, अरू जब जस्तै अरू जिल्लाको पोस्टल कोडहरू तपाईँले सर्च गरेर राख्नु सक्नुहुनेछ। तपाईँले क्रोममा गएर सजिलै तपाईँले त्यहाँनिर सर्च गर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ I'm not Canadian रेसिडेन्टमा तपाईँले टिक लगाइदिनु होला, हामी क्यानाडाको बासिन्दा त होइन, होइन। त्यसपछि यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ फिनिसको अप्सनमा रहेको छ, फिनिसमा तपाईँले टच गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ फिनिस भइसकेको छ। अब सिभी बनाउने कुरा म तपाईँलाई बल्ल सिकाउँछु है त, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सिभी बनाउनुको लागि अलिकति तल आउनु होला। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ रेज्युमेस भनेको छ, रेज्युमेस यहाँ देख्न सक्नुहुनेछ, रेज्युमेस your created भनेको छ। यहाँनिर चाहिँ क्रिएट न्यू रेज्युमे छ नि, जुन जुन तपाईँले रेज्युमे बनाउनुहुन्छ यो यहाँ आएर बस्छ। यहाँ देख्न सक्नुहुनेछ क्रिएट न्यू रेज्युमे, क्यानाडाको लागि रेज्युमे बनाऊ। अब हामी सिभी बनाउन थाल्यौँ भट्टाबाट है त। यहाँनिर गइसकेपछि यहाँनिर चाहिँ टाइटल राखिदिनु होला। यहाँनिर मैले के राखिदिन्छु भन्दाखेरि चाहिँ रेज्युमे राखिदिन्छु। अब हामीले रेज्युमे बनाउनु हो नि त, टाइटल हाम्रो इङ्ग्लिस राख्नुपर्ने हुन्छ। यहाँनिर ल्याङ्ग्वेज देख्न सक्नुहुनेछ, रेज्युमे ल्याङ्ग्वेज भनेको छ, रेज्युमे टेम्प्लेट भनेको छ। अब टेम्प्लेट पनि हामीले सेलेक्ट गर्न मिल्छ। यहाँ देख्न सक्नुहुनेछ त्यो थर्ड नम्बरमा traditional for youth and recent graduates भनेको छ। यहाँ तपाईँले चाहिँ जवानको लागि भनेर यहाँनिर चाहिँ युवाको लागि भर्खै होइन, यो यहाँनिर तपाईँले यहाँनिर फर युथ एन्ड रिसेन्ट ग्रेजुएट्समा तपाईँले गर्नुपर्ने हुन्छ सेलेक्ट। यति भइसकेपछि यहाँनिर चाहिँ कस्तो प्रकारको सिभी बन्छ तपाईँलाई म देखाउँछु। सुरुमा यहाँ प्रिभ्यू टेम्प्लेट छ नि, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ प्रिभ्यू टेम्प्लेटमा हेर्नुभयो भने यस्तो प्रकारको सिभी बनाइदिन्छ, हेर्न सक्नुहुनेछ। क्यानाडियन स्टाइल सिभी यस्तो प्रकारको उनीहरूले चाहिँ अटोमेटिक बनाइदिन्छ। तपाईँले आफ्नो कुराहरू तपाईँले यहाँनिर चाहिँ राख्ने मात्र हो है। यहाँनिर स्किल्सहरू आफूले राख्ने हो, तल वर्क एक्सपिरियन्सहरू एजुकेसनहरू राख्ने हो, तर उनीहरूले यसरी अटोमेटिक बनाइदिन्छ। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो उनीहरूले यसरी बनाइदिन्छ। अब बनाउनुको लागि यहाँनिर टिक गरिदिन्छु म। हामीले प्रिभ्यू हेरिसकेँ, टेम्प्लेट हामीले हेरिसक्यौँ। अब बनाउनुको लागि यहाँ सेभको अप्सन रहेको छ, सेभमा जाउँ है त हामी। यहाँनिर सेभमा गइसक्नु भइसकेपछि अब हाम्रो पालो आयो बनाउने बल्ल। यहाँनिर जाउँ हामी मोडिफाईमा जाउँ। यहाँ देख्न सक्नुहुनेछ सुरुमा हाम्रो नाम, इमेल र यहाँनिर चाहिँ एड्रेस खोज्छ। यहाँ मेरो इमेलहरू मैले ब्लर गराइदिएको छु। यहाँनिर मोडिफाईमा जानु होला, यसलाई एडिट गर्नुपर्ने हुन्छ क्या, तपाईँहरूको राख्नुपर्ने हुन्छ। अब यहाँनिर फर्स्ट नेम राखिदिनु होला, मैले राखिसकेको छु। अब यहाँनिर चाहिँ स्ट्रिट एड्रेस भनेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँको आफ्नो टोलको अथवा त्यो तपाईँको चाहिँ बस्तीको नाम हो त्यो चाहिँ, जस्तै यहाँनिर म राखिदिन गइरहेको छु है त। यहाँनिर ल सिटी चाहिँ मैले काठमाडौँ राख्दै, जस्तै यहाँनिर प्रोभिन्स अर कन्ट्री भनेको हाम्रो क्यानाडा होइन, हाम्रो प्रोभिन्स अर कन्ट्रीमा हामीले नेपाल राख्दा नि भयो, नेपाल बागमती राख्दा पनि भयो, नेपाल राखिदिएको छु है। अब त्यसपछि पोस्टल कोड राखिदिन गइरहेको छु। मैले यहाँ माथि सिटी काठमाडौँ लेखेको भने यहाँ पोस्टल कोड भनेको चाहिँ मैले यहाँ राखेको छु। पोस्टल कोड कसरी लिने त्यो मैले भनिसकेको छु तपाईँलाई, क्रोममा गएर सर्च गर्ने बित्तिकै भनिदिइहाल्छ। फोन नम्बर राखिदिनु होला तपाईँले, यहाँनिर फोन नम्बर राखिदिएको छु मैले। यहाँनिर चाहिँ प्रोफेसनल इमेल एड्रेस भनेको छ, मैले यहाँनिर चाहिँ तपाईँलाई चाहिँ इमेल राखिदिएको छु। यहाँनिर म इमेल राखिदिन गइरहेको छु। ल इमेल मैले यहाँनिर राखिदिइसकेको छु। त्यसपछि यहाँनिर चाहिँ तपाईँले इमेल राख्नु भइसकेपछि link to professional profile or website भनेको तपाईँको चाहिँ फेसबुकको लिङ्कहरू छ भने यहाँ राखिदिँदा हुन्छ, तपाईँको वेबसाइटको लिङ्कहरू छ भने, छैन भने नराख्दा पनि भयो, सेभ गरिदिनु होला है त। यसलाई सेभ गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँको चाहिँ यो तपाईँको हेडिङ भएको छ, यो बल्ल तपाईँको चाहिँ यो चाहिँ सिभीको हेडिङ भयो। अब तपाईँको अब्जेक्टिभ्सको कुरा गरौँ, यहाँ तल देख्न सक्नुहुनेछ। अब्जेक्टिभ्स भनेको चाहिँ तपाईँको अलिकति बारेमा खुलाउनु पर्ने हुन्छ, जस्तै तपाईँको चाहिँ कति वर्ष कुन कम्पनीमा काम गर्नुभयो, के क्षमता छ, त्यो अनुसार तपाईँले यहाँनिर अब्जेक्टिभ्स लेख्नुहोला। एडमा जानुहोला। एडमा जाने बित्तिकै यहाँनिर हामीलाई लेख्न भनेर उनीहरूले भन्छ, त्यही अनुसार यहाँनिर चाहिँ तपाईँले चाहिँ अब्जेक्टिभ राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर खाली रहेको छ तल, यहाँ तपाईँले अब्जेक्टिभ राख्नुहोला। अब्जेक्टिभ कसरी राख्ने भन्दाखेरि चाहिँ write objective of cook, राइट अब्जेक्टिभ अफ सेफ भनेर गुगलमा जाने बित्तिकै उनीहरूले दिन्छ। च्याट जिपिटीबाट आफैले पनि यहाँ मिलाएर ग्रामर अनुसार तपाईँले राख्न सक्नुहुनेछ। I have, तपाईँ जस्तै मैले यहाँनिर तपाईँलाई एक्जाम्पलको लागि राखेँ, मैले यहाँनिर चाहिँ जस्तै इक्जाम्पलको लागि मैले राख्न गइरहेको छु, ह्याभिङ अ 4 इयर्स होइन, इयर्स कुक एक्सपिरियन्स होइन, having a 4 years cook experience, having a 4 years cook experience in होइन, मैले जस्तै तपाईँलाई स्याम्पलको लागि डायमन्ड रेस्टुरेन्ट इन काठमाडौँ नेपाल, आफ्नो बारेमा अलिकति राख्नुपर्ने हुन्छ यहाँनिर, Kathmandu Nepal with highly skills and मैले भने यहाँनिर with highly express skills and experience। ल मैले थोरै तपाईँको यहाँनिर डिस्क्रिप्सनमा मैले चाहिँ यहाँनिर चाहिँ अब्जेक्टिभ राखेको छु है। अब यहाँनिर अब्जेक्टिभ भनेको तपाईँको उद्देश्य हो क्या, तपाईँको के को लागि हो, यहाँ अलिकति तपाईँले लेख्नु होला। सेभ गरिदिएँ, धेरै लेख्नु मिल्छ तपाईँले यहाँनिर धेरै लेख्नु होला है। हाम्रो यहाँ सिभी बन्दैछ है। अब एजुकेसनमा जाउँ, एड गरिदिउँ एजुकेसनमा। मैले तपाईँलाई छिटो छिटो भनिरहेको छु। अब यहाँनिर प्रोग्राम नेममा तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, जस्तै प्रोग्राम नेममा भनेको +2 तपाईँको पढाइ हो है। प्रोग्राम नेम भनेको +2 पास, जस्तै +2 पास होइन। त्यसपछि इन्स्टिच्युट नेम भनेको कलेज, तपाईँको कलेजको नाम तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। कलेजको नाम पनि मैले राखिदिएँ। यो रातो रातो तपाईँको छ नि स्टार, यो तपाईँको चाहिँ तारा जस्तो, यो चाहिँ तपाईँले कम्पलसरी भर्नुपर्ने हुन्छ। काठमाडौँ सिटी होइन, कहाँ पढेको, कुन तपाईँले कहाँनिर पढ्नुभएको, बागमती होइन, यसरी तपाईँले राखिदिनु होला। कुन कन्ट्री, कहिले पढ्न स्टार्ट गर्नुभएको, मैले 2000 जस्तै 2020मा पढ्नु थालेँ, मन्थ मैले अगस्तमा पढ्नु थालेँ। तपाईँले चाहिँ जेन्युन कुराहरू राख्नुपर्ने हुन्छ है। यहाँनिर प्रोभिन्स र उसमा चाहिँ मैले बागमती राखिदिन्छु, बागमती है। अलिकति तल आउनुभयो भने यहाँनिर कहिले पढ्न सक्नुभयो, 2020बाट 2024मा सकेँ, 2024को जनवरीमा सकेँ। तपाईँले भिडियोलाई अघि पछि गरेर हेर्नु होला, बुझ्नु भएन भने। त्यसपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो पढाइको बारेमा अलिकति यहाँनिर चाहिँ डिटेल तपाईँले डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ। Having a +2 passed certificate भनेर यहाँ अलिकति मैले राखिदिएँ। त्यसपछि यहाँ सेभ गरिदिनु होला। पढाइको बारेमा अलिकति राम्रो तपाईँले विस्तृत तरिकाले राख्नु होला। अब्जेक्टिभ सब सक्यो, हाम्रो एजुकेसन पनि सक्यो, स्किल्समा राख्ौँ हामी, स्किल्समा एड गरौँ। स्किल्समा तपाईँले यहाँनिर चाहिँ write skills of cook, write skills of तपाईँले प्लम्बर के हो, तपाईँले यहाँनिर चाहिँ लेख्नुभयो भने भइहाल्छ। तपाईँले गुगलमा त्यही तपाईँले यहाँनिर पेस्ट पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ मैले चाहिँ के लेखिदिएँ भन्दाखेरि चाहिँ यहाँनिर म्यानेजमेन्ट, जस्तै तपाईँले एक्जाम्पलको लागि तपाईँले यसरी लेख्न सक्नुहुनेछ अलिकति। त्यसपछि यहाँनिर मैले सेभ गरिदिएँ। हाम्रो यहाँनिर चाहिँ भइरहेको छ, स्किल्स पनि भयो, वर्क एक्सपिरियन्स राख्नुपर्ने हुन्छ मेन, तपाईँले छुटाउनै नहुने। एडको बटनमा जाउँ। एडको बटनमा जानु भइसकेपछि यहाँनिर चाहिँ मेरो कुक हो, मैले जब टाइटलमा कुक लेखिदिएँ। इम्प्लोयर नेम मैले कुन कम्पनीमा काम गरेको भन्दाखेरि चाहिँ कुन होटलमा, डायमन्ड रेस्टुरेन्ट है, तपाईँलाई इक्जाम्पलको लागि। रेस्टुरेन्ट सिटी मैले कहाँ काम गरेको, काठमाडौँमा काम गरेको। प्रोभिन्स चाहिँ मैले चाहिँ बागमतीमा काम गरेको। प्रोभिन्स कहिले काम गर्न थाल्नुभएको तपाईँले, 2016बाट काम गरेको होइन, तपाईँले जुलाईबाट काम गरेको। जस्तै तपाईँलाई एक यहाँनिर तपाईँले लेखिदिनु होला कहिले इन्ड भयो, त्यो तपाईँले यहाँनिर मिलाएर लेखिदिनु होला। अनि आफ्नो कामको बारेमा तल डिस्क्रिप्सनमा छोटो तपाईँले यहाँनिर चाहिँ लेख्न सक्नुहुनेछ। यसरी तपाईँले टिक लाउँदै पनि लेख्न सक्नुहुनेछ। यसरी तपाईँले यहाँनिर चाहिँ टिक लाउँदै पनि लेख्न सक्नुहुनेछ है त। यहाँनिर टिक लाउँदै पनि लेख्न सक्नुहुनेछ। यति भइसकेपछि सेभ गरिदिउँ। जस्ट तपाईँलाई एक्जाम्पलको लागि हाम्रो यहाँनिर चाहिँ अब्जेक्टिभ एजुकेसन भयो, स्किल्स भयो, एक्सपिरियन्स भयो, भोलिन्टियर वर्क भनेको तपाईँले कुनै पनि ठाउँमा सिक्नु भएको थियो, जस्तै भोलिन्टियर फ्रीमा तपाईँले स्वयंसेवकको रूपमा काम गर्नुभएको थियो भने यो तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। केमा काम गर्नुभएको थियो फ्रीमा, त्यो तपाईँको यहाँनिर पोस्ट कुकमा काम गरिदिएको थियो भने फ्रीमा होइन।
भोलिन्टियरको रूपमा, स्वयंसेवकको रूपमा कहाँ गरेको थिएँ मैले चाहिँ तपाईँको चाहिँ काठमाडौँ 3 स्टार। ल सिटी मैले कहाँ राखेँ त काठमाडौँ, प्रोभिन्स तपाईँले त्यही अनुसार तपाईँले राख्नुपर्ने हुन्छ है त। भिडियो अलिकति लामो हुन सक्छ तर एकदमै तपाईँको चाहिँ भिडियो चाहिँ एकदमै इफेक्टिभ हुन्छ है तपाईँको। यहाँ मैले सम्पूर्ण कुरा राखेको छु, कहिलेबाट कहिलेसम्म काम गर्नुभयो होइन भोलिन्टियरको रूपमा। त्यसपछि हरेकको यहाँ तपाईँको डिस्क्रिप्सन चाहिन्छ, अलिकति राम्रोसँग तल आफ्नो बारेमा लेख्नुहोला, कहिलेबाट कहिलेसम्म काम गरेको, च्याट जिपिटीबाट मद्दत लिनुहोला, हरेकबाट सेभ गरिदिन्छु है मैले। यहाँनिर हाम्रो लन्न आँटिसकेको छ सिभी। अब यहाँनिर तपाईँसँग कुनै पनि अवार्ड छ भने यहाँ अवार्ड एन्ड अनर्स, तपाईँकोसँग कुनै पनि सर्टिफिकेट छ भने यहाँनिर एड गर्नुहोला तपाईँले। त्यसपछि यहाँनिर चाहिँ अरू कुनै पनि कुराहरू थप्नु पर्छ तपाईँको, अब जस्तै पासपोर्टको नम्बर, पासपोर्टको एक्सपायर डेट, तपाईँको होइन म्यारिटल स्ट्याटस, रिलेसनसिपहरू थप्नुपर्छ भने यहाँनिर एड एडिसनल सेक्सन छ नि, यहाँनिर तपाईँले एड गरिदिनु होला। त्यसपछि एड गर्नु भइसकेपछि यहाँनिर तपाईँले यहाँनिर चाहिँ अदर्स लेखिदिन्छ, अदर्स पर्सनल, यहाँ हेरौँ होइन पर्सनल डिटेल्स भनिदिउँ न, अदर पर्सनल डिटेलमा तल जस्तै पासपोर्ट नम्बर, पासपोर्ट नम्बरमा dot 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 होइन। त्यसपछि यहाँनिर चाहिँ expiry date just example राम्रो लेख्नु होला तपाईँले चाहिँ, यसरी तपाईँले लेखेर सेभ गरिदिनु होला। आफ्नो रिलेसनसिप, म्यारिटल स्ट्याटस, नेसनालिटी, तपाईँले सबै हाइट वेटहरू पनि राख्न सक्नुहुनेछ। यो सब तपाईँले यहाँनिर चाहिँ भर्नु भइसकेपछि यहाँनिर चाहिँ हाम्रो यहाँनिर मिलेन छ, मिलेन भने रातो आउँछ। भर्खर यहाँनिर चाहिँ रातो आएको थियो, देख्न सक्नुहुनेछ। यसलाई मैले हटाइदिन्छु। त्यसपछि यहाँनिर तपाईँले सेभ गरिदिनु होला। त्यसपछि तपाईँको यहाँनिर चाहिँ सिभी बनेर रेडी हुन्छ। अब यसको लागि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अलिकति तल आउनु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ अलिकति तल आउनु भइसकेपछि यहाँनिर चाहिँ मोडिफाई गरौँ। यो रातो आइरहेको छ अघिदेखि, यसलाई चाहिँ अलिकति यहाँनिर तपाईँले लेख्नुपर्ने हुन्छ। मैले लेख्दै थोरै, त्यसपछि यहाँनिर सेभ गरिदिनुहोस् है। त्यसपछि तपाईँले सम्पूर्ण कुराहरू यहाँनिर डिटेल रूपमा राख्नुहोला। मैले भिडियो लामो हुन्छ भनेर तपाईँलाई मैले हतार हतारमा सिकाएँ होइन। यहाँनिर चाहिँ वर्क एक्सपिरियन्स दिएर तपाईँले स्वयंसेवकमा काम गर्नुभएको के के सर्टिफिकेट छ होइन, ती सम्पूर्ण कुरा तपाईँले यहाँनिर चाहिँ राख्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले अलिकति माथि आउनुभयो भने यहाँनिर चाहिँ डाउनलोड this resume भनेको छ, सेभ भनेको छ, यसलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ, यसलाई आफ्नो नाम पनि दिन सक्नुहुनेछ। यहाँनिर रिनेममा गएर तपाईँले आफ्नो नाम पनि दिन सक्नुहुनेछ होइन। होइन भने यहाँनिर डाउनलोड this resume, अब जस्तै यहाँनिर मैले नाम राख्न गइरहेको छु रेज्यु, अघि मैले नाम राखेको थिएँ रेज्युमे होइन। जस्तै यहाँनिर चाहिँ यसलाई मैले सिभी भनेर नाम राखिदिन्छु है त। त्यसपछि यहाँनिर चाहिँ सेभको अप्सन रहेको छ, देख्न सक्नुहुनेछ। यो हाम्रो सेभ भएको छ, यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर चाहिँ यो सिभी भनेर यहाँ तल सेभमा आएको छ, यसलाई तपाईँले डबल ट्याप गर्नुभयो भने हाम्रो अघि हामीले गरेको कामहरू फेरि पनि खोलेर आउँछ, यहाँ देख्न सक्नुहुनेछ। सबैलाई डाउनलोड गर्नको लागि यहाँनिर चाहिँ डाउनलोड this resume छ नि, यहाँनिर डाउनलोड this रेज्युमेमा मैले टच गरिदिएँ भने हाम्रो डाउनलोड भएको छ। माथि ओपन गरिदिन्छु म। हाम्रो अब कस्तो सिभी बन्यो यहाँ म तपाईँलाई देखाउन गइरहेको छु है त। यसलाई हेर्नुभयो भने हाम्रो यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको सिभी हाम्रो यहाँनिर चाहिँ बनेर रेडी भइसकेको छ। मैले खासै केही पनि राखेन, त्यही भएर यस्तो प्रकारको कुराहरू आएको छ। तपाईँले अलिकति लङ लङ राख्नुभयो भने अलिकति लामो प्रकारको तपाईँको यहाँनिर चाहिँ सिभी बनेर आउँछ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, तपाईँहरू चाहिँ अब यहाँनिर चाहिँ डाउनलोड गर्नु भइसकेपछि आफ्नो सिभी कहाँ आउँछ भनेर हेर्नको लागि यहाँनिर चाहिँ माई फाइलमा जानुहोला। माई फाइलमा जानु भइसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँनिर डाउनलोडको अप्सनमा आउँछ, तल देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ डाउनलोडको अप्सनमा तपाईँहरू जानुभयो भने यहाँनिर चाहिँ अडियो, भिडियो, फोटो भन्ने अप्सन आउँछ, यहाँ डकुमेन्टमा जानुहोला। त्यसपछि यहाँनिर सिभी 1 देख्न सक्नुहुनेछ, हाम्रो यहाँनिर सिभी यहाँनिर आइसकेको छ। अब यसलाई पिडिएफमा तपाईँले कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ भिडियोहरू हेर्नुहोला युट्युबमा, त्यहाँबाट तपाईँले गर्नु सक्नुहुनेछ। न त कम्प्युटरमा लगेर तपाईँले चाहिँ डाइरेक्ट त्यहाँनिर चाहिँ सेभ एसमा गएर पिडिएफमा तपाईँले चाहिँ यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि तपाईँले यो भिडियो चाहिँ पुरा हेर्नुभयो भने हैन, अलिकति लामो छ, भिडियोलाई पुरा हेर्नुभयो भने चाहिँ तपाईँले क्यानाडाको लागि तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ पैसा खर्च नगरिकन क्यानाडियन स्टाइल सिभी बनाउन सक्नुहुनेछ। आजको यस भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नुहोला र साथीभाइहरूमा चाहिँ भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र तपाईँहरूलाई कुनै पनि प्रकारको सिभी, त्यसै गरी कभर लेटर, त्यसै गरी पुलिस रिपोर्ट बनाउनु छ भने, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्सको लागि तपाईँलाई अनलाइन आवेदन दिनु छ भने मलाई तपाईँले चाहिँ फेसबुकमा आएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले फेसबुक लिङ्क तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा प्रोभाइड गराइदिएको छु। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आजलाई यति नै, धन्यवाद दिँदा पाऊँ। जय नेपाल।